यो क्यामेरा।
याउ, याउ।
सही हो। खै त कता गयो सबिन ब्रदर यार। चलपल हे, चलपल बस्तीमा, केटाहरू मस्तीमा, हे हे। ल यो हो नि त, बवाल मजा आइरहेछ होइन। सबजना यहाँ नाचगान हुँदैछ क्या बेला बेलामा त। हाम्रो त अनेक हुन्छ नि, अनेक हुन्छ। भाइरल भयो, अब सब भाइरल हो नि। देख्न सक्नुहुन्छ हाम्रो अहिले आएको बाटो चाहिँ यस्तो बाटो आयो क्या। अब यहाँनिर त पुरै ठाउँै छैन। अब चाहिँ हाम्रो यात्रा सुरु भइरहेको छ होइन। हामी यहाँ नाइकापदेखिबाट उता जान लागेका छौँ। यहाँ हल्का फुल्का भिडभाड भइरहेको छ क्या। बिहान पख पनि के साह्रो भिड हो। यात्रा हाम्रो वीरगन्जसम्मको। फेरि पनि अब आजभोलि चाहिँ बर्खायाम सुरु भएको कारणले गर्दाखेरि टाढा टाढा जानलाई अलिकति मनले पनि मानिरहेको छैन क्या। अब पाहाडतिर पनि पहिरो सहिरो झर्छ नि त होइन, बाटो ब्लक भइसकेपछि गाडीहरू कुद्न अलिकति समस्या हुन्छ पाहाडतिर झन् होइन। त्यसले गर्दाखेरि पाहाडतिर अलिक नजाने भन्ने निर्णय गरेँ मैले चाहिँ। अब आजभोलि चाहिँ यतै वीरगन्ज काठमाडौँ हिँड्नुपर्छ होला। अब अस्तिको भिडियोमा चाहिँ हाम्रो उता गएर आएको थिएँ म। अब यो अप एन्ड डाउनको ट्रिपमा के कति बचत हुन्छ भन्ने कुरा म अब चाहिँ तेल हालेपछि बल्ल थाहा हुन्छ, त्यो कुरा मैले बताउँछु भनेर भनेको थिएँ। अब एकछिनमा तेल सेल हाल्छु, के कति लगभग मोटामोटी हिसाब म तपाईँहरूलाई सुनाउनेछु। र हाम्रो यात्रा फेरि सुरुवात भएको छ, फेरि वीरगन्जसम्मको लागि आलु लोड गर्न जान लागिरहेको। चियाले गर्दा तातो तातो चिया नसात्ने पिउँ, चियाले 10-15 मिनट त बनाउनु पऱ्यो, सेलाएर खानु पऱ्यो होइन। अनि त लफडा। कहिलेकाहीँ अब अलि हतारै भयो भने त चिया पनि नखाई कस्तो हतार गरेर हिँडेको भन्ने हुन्छ होइन।
हजुर।
चिया खानु लाग्यो, तातो तातो चिया स्वात्तै निकालेछ। साथीहरू, अहिले चाहिँ तेल हाल्न लागिरहेको छु होइन। यता हाम्रो सबिन ब्रदर चाहिँ भित्र बस्नु भएको छ भने म चाहिँ यहाँ बाहिर तेल हाल्नको लागि बाहिर निस्केको छु। हाम्रो गाडी यता तेल हाल्दैछौँ होइन। 105 लिटर खाइदियो यार। ए, अहिले चाहिँ हामी यो थानकोट चेकपोस्टबाट यता छिर्यौँ। हाम्रो मुस्कान माइलोको फेरि यतातिर छ। अब मुस्कान माइलोलाई फेरि फोन नगरिकन हिँड्दाखेरि मुस्कान माइलो रिसाउनु हुन्छ होला। अलिकति यता अब छिर्ने बेलामा अलिक हतार हतार भयो है। मुस्कान माइलोलाई चाहिँ अब यहीँ भिडियो तर्फबाट नै एकदम सरप्राइज भिडियो होइन, सब चलाएर। अब हामी यो बाटो हुँदै माथि डाँडा चढ्छौँ। चन्द्रगिरीको अस्तिकै बाटो हो सेम। अस्ति चाहिँ मैले माथिबाट भिडियो स्टार्ट गरेको थिएँ भने अहिले चाहिँ म यहाँ तलदेखिबाट नै छिरेको बाटो हो। अब त्यहाँनिर जुन चेकपोस्टबाट यता छिरेर हामी यो बाटो हुँदै अलि माथिसम्म पिच छ है। त्यो माथिको चाहिँ चन्द्रगिरी केबुल कार देखिरहेछ। चन्द्रगिरीको बाटो।
हरन ठुलो छ नि दाइ।
अब बच। तल चाहिँ काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गएपछि फेरि हुन्छ झ्याउ होइन। यस्तो त हाम्रो फेरि फुरिरहेको छ बेला। ए बाबा, यो चाहिँ थानकोट छ। यो चाहिँ माथि चन्द्रगिरी डाँडा माथिबाट देखिने तलको दृश्य काठमाडौँतिरको होइन। कस्तो लाग्दैछ त भन्नुहोस् त। हेर्नु, यस्तो गर्दा नि हल्लिँदैन क्या। त्यहीँ।
हेलो, नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ म रोबिन दाईसँग यता वीरगन्ज जाँदैछु घुम्नलाई। धेरै पहिला नै भेट भएको थियो तर त्यसो मौका मिलेको थिएन। म पनि बिजी, दाई पनि बिजी बिजी भएर आज चाहिँ बल्ल बल्ल मौका मिलेर हामी घुम्न जाँदैछु। हस्, thank you.
यात्रा रमाइलो भइरहेछ उफार्दा उफार्दा होइन, कच्ची बाटोमा। अब जे होस् मजा आइरहेछ। म पनि खालि जति बेला नि आफै ड्राइभिङ गर्दाखेरि होइन भिडियो राम्रोसँगले बनाउने अवसर मिल्दैन थियो। आज चाहिँ भने यतापट्टि बसेर अवसर टक्क पाएको अवस्था।
ए ठाउँ ठाउँमा चाहिँ अलिकति यो भिर पहाडो अलिकति डेन्जरै छ होइन। यो डाँडा चढ्नुपर्ने बाटो हो नि त। माथिबाट हेर्दा चाहिँ दामी देख्न सकिन्छ क्या होइन। तलतिरबाट गाडीहरू पनि आइरहेछन्, यता अर्को गाडीहरू अगाडि गइरहेछ होइन। बिस्तारै यहाँ गाडी नचढेर ब्रदर ठिक छ नि?
बाटो राम्रो छ यताको, तर घुम्ने चाहिँ हेर्ने ठाउँ चाहिँ एकदम राम्रो छ।
माथि यसो रिल्याक्स गर्नलाई माथि माथि आउनुपर्छ क्या। कहाँ त्यो तलतिर त गर्मी हो नि, यहाँ माथितिर त शीतल हुन्छ होइन। काठमाडौँमा पनि गर्मी हुन थालिसक्यो नि त अब त दिउँसो त। कुदेन कुदेन के हो तालमाल। माथिको हेर्नु न जङ्गल पुरै, यो झ्याउकिरी गराएर चाहिँ दिमाग खराब भइसक्यो जङ्गलतिर पुरै। ल हेर्नुहोस्, अस्ति चाहिँ मैले यहाँबाट देखाउनु पाएको थिइनँ, आज चाहिँ मैले यहाँबाट तपाईँहरूलाई देखाउनु पाएँ। एकदम हेर्नु त दामी देखिन्छ क्या, मस्ताना। चल आफै होइन, कहिलेकाहीँ रिल्याक्स गरेर बस्नु पाउँदाखेरि चाहिँ मजा लाग्दो रहेछ यता। जस आनन्द भइरहेछ मलाई चाहिँ। यता सबिन ब्रदर लिएर हिँड्नु भएको छ, कच्ची बाटो छ, म यहीँ पुग्नु यस्तै हो। यो तलको दृश्य हेर्दा चाहिँ एकदम मजा आनन्दको होइन, माथिबाट देख्दाखेरि आनन्दको दृश्य देखिँदो रहेछ।
सो फाइनली हामी चितलाङ आइपुग्यौँ। अब रुबिन दाइले ड्राइभिङ गराउनु भएको छ, अघि चाहिँ मैले गरिरहेको थिएँ। घुम्ने ठाउँ थियो त दाइ यता कता हो त अनि? दाइ यता घुम्ने ठाउँ भन्नुहुन्छ?
चाहिँ घुम्ने ठाउँ भन्नाले
घुम्ने राम्रो ठाउँ छ भन्थ्यो त चितलाङतिर।
यो चितलाङमा यहाँ हो सरेकै कता हो यो मलाई पनि थाहा भएन। कुलेखानीमा चाहिँ होला क्या, यो चितलाङमा हो कि कता हो कुले। ल हामी चाहिँ यहाँ फेरि राजन दाईसँग चट्ट लाएर भेटघाट। अस्तिको चोटि चाहिँ भिडियोमा भ्लग भएको थिएन, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, टक्क लाएर हामीलाई यहाँनिर कुरेर बस्नुभयो।
Welcome तपाईँलाई हाम्रो गाउँमा है। खुसी लागिरह, आधी घन्टादेखि कुरेर बसिरहेको छु।
त्यसो त अस्ति पनि भेट्ने कुरा त भइरहेको थियो, खै के भयो, हामी उता हतार हतार भएर जानुपर्ने भयो क्या। हामी आइसकेको छौँ। खै त वीरेन दाई, हेलो पासा दाई।
बाख्रा
ल अब चाहिँ हामी यसो राजन दाईसँग पनि भेटघाट गरियो होइन। अस्ति नै हामी वीरगन्जमा रमाइलो भएको थियो उहाँसँग, त्यही बेलामा भेटघाट भएर उहाँसँग चिनजान भएको थियो। लोड गर्ने ठाउँ चाहिँ अब लगभग नजिकैतिर अब पुग्नु लाग्यो हामी चाहिँ होइन। यतातिरको मौसम अहिले पानी पर्ला जस्तो भइरहेछ, अनि पानी नपर्दै लोड गरेर निस्किनु पर्ने भन्ने कुरा छ है। अगाडितिर फेरि हाम्रो वीरेन गुरुसँग भेट भइसकेको छ। अगाडि वीरेन गुरु यो पारामा हिँड्रहेछ होइन। यो नयाँ गीत तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन। पुरा बेला बेलामा चहलपहलका गीतहरू पनि आउँछ क्या बेला बेलामा, अनेक कहिले पप गीत गाइदिन्छु, कहिले दोहोरी गाइदिन्छु होइन, कहिले ऱ्याप, पुरा ए टु जेड हानिदिन्छु क्या।
सबै मकैबारी दरेम दरेम,
हरियो काँक्रा कर्याम कर्याम,
मकैबारी दरेम दरेम भन्दै आज हामी चितलाङको बाटो हुँदै यता हेटौँडा निस्किँदै हुँदै
हरिया काँक्रा कर्याम कर्याम। अहिले चाहिँ हामी यहाँ टौखेल लोड गर्न आइपुगेको छौँ।
लोड गर्ने ठाउँ हुँदै यहाँबाट चाहिँ हामी हेटौँडा हुँदै वीरगन्जसम्म हो होइन त।
टौखेल बजार हामी चाहिँ आइसक्यो। टौखेल बजार फेरि उताको होइन कि, टौखेल यो दुईवटातिर रहेछ, एउटा ललितपुर उता गोदावरी जाने बाटोपट्टि नि पर्छ टौखेल, तर त्यताको टौखेल नभइकन यो अहिले चाहिँ यो टौखेल चाहिँ यता चितलाङतिरको टौखेल। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाटोको अवस्था, हेर्नुहोस् प्रत्यक्ष प्रसारणमा छौँ हामी।
हाम्रो नेपालको बाटो
नेपालको बाटो हेर्नुहोस् पिचै पिच। यो चाहिँ लगभग हामी चाहिँ अहिले खास त दक्षिण कोरियातिर छौँ, यसलाई भनिन्छ दक्षिण कोरिया।
हामी आइपुग्यौँ उत्तर कोरियामा।
उत्तर कोरियामा आइपुग्यौँ, दक्षिण कोरिया भनेर लगभग लगभग नेपालको जस्तै भूभाग देखिन्छ। अरे बाटो हेर्नु न, बाटो हेर्नु भएपछि तपाईँहरू छक्क पर्नुहुन्छ क्या। आलु लोड गर्न जाने बाटो चाहिँ यस्तै यस्तै नै रहेछ।
कतापट्टि हो?
माथि माथि
उँभो उँभो
हुन
पानी आयो भने त निस्किहाल्नु पर्छ भ्याट भेट्याएर है।
त्यहाँ दुई ठाउँमा छ, यहाँ एक ठाउँमा है, यति हो।
हजुर सकिहाल्यो भने।
गाडी यहाँ घुमाउनुपर्छ है, यो खन्या छ नि।
यो खनेको ठाउँमा यहीँ फर्काएर त्यहीँ जाने हो?
होइन, ऊ त्यो घर छ नि, त्यहाँ ब्याक गरेर जानु।
ब्याक गरेर उता जानुपर्छ? उता छैन घुमाउने?
अँ, उता ठाउँ छैन, नत्र उतैबाट आउनु ठाउँ त्यहाँ एक गाउँ अलिकति छिर्दैन क्या। हो, यहाँ घुमाउने है।
ए ल।
अस्ति हिँड्दै घुमायो हो, म ओर्लिन्छु, अनि त्यहाँ एउटा सामान लिएर आउँछु। ऊ यो आलु हो, ऊ त्यो घरको उता है जानुपर्ने ब्याग।
बुढा ल।
त्यहाँ लाइटर छ?
लाइटर त अस्ति यहाँ हिँड्दा हिँड्दै झरेको नि फ्याट्टै भएमा।
तपाईँहरू यहाँ घुमाउँदै गर्नु, म त्यहाँ।
ल मैले घुमाइहालेँ 2 मिनटमा, तपाईँ हेर्दा हेर्दै घुमिसक्छ गाडी। ल लगाइदिनु ढोका। ब्याकै ब्याग लानुपर्ने भयो क्या यो साँग्रो बाटोमा। तर मैले उता बाटो त हेरेको छैन। त्यहाँ डोम त्यो डोब देखिरहेको छ होइन, त्यो बाटोको लिक, त्यही लिक हेर्दै म हिँड्दैछु। पछाडि जानु त सबिन ब्रदर जानुभएको छ, तर त्यति ऊ पनि छैन। अब यहाँ पहिला गाडी गइरहेकै ठाउँ हो क्या। झाडी त खतरनाक झाडी छ, झाडी मात्र नभइकन काँडा पनि रहेछ गाइज। लुकिङ ग्लासलाई झोपार्नु पऱ्यो। ए एकदम लुकिङ ग्लास चाहिँ एकदम हेरेर ब्याक गर्नुपर्छ क्या। ब्याकको लागि चाहिँ टाउको फर्काउने यताउता भन्दा पनि लुकिङ ग्लास हेरेर मजाले चिल पाराले आनन्दले ब्याक गर्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ कतै पनि ठोकठाक हुँदैन होइन। अझ सिसी क्यामेरा राख्नु पाए त झन् पछाडि गजब हुन्थ्यो। बाटो चाहिँ मैले हेरेकै छैन होइन, एकदम बिस्तारै ब्याक गर्दै गइरहेको छु। पछाडिबाट हाम्रो सबिन ब्रदरले जस भयो। देख्न सक्नुहुन्छ हाम्रो अहिले आएको बाटो चाहिँ यस्तो बाटो आयो क्या। अब यहाँनिर त पुरै ठाउँै छैन, बाटो एकदम ठाउँै छैन। यो बाटो ब्याक गरेर टक्क लाएर अब म कसरी आउने हो त? ल त हजुरहरू, हाम्रो गाडी चाहिँ यहाँ लोड भएर लगभग लगभग अब सकिने सकिने कन्डिसनमा पुगिसकेको छ, आधी भयो होइन। टक्क लाएर लोड भइरहेको छ। यता हाम्रो ब्रदर ठिक छ नि, मजा आइरहेछ नि?
फर्स्टचोटि होइन त भ्लगकोमा। यता पाहाडतिरको दृश्यहरू पनि बवाल छ होइन। अहिले चाहिँ टक्क घामसाम पनि आएको छ, माथितिर देख्न सक्नुहुन्छ बादल सादल हल्का फुल्का होइन, मजा छ एकदम, देख्दा पनि रमाइलो लाग्छ क्या यस्तो ठाउँहरूमा होइन। कुल वातावरण छ नि होइन।
एकदम आनन्द।
ल एकदम हामी चाहिँ यास गरिरहेछौँ। बाटो त पुरै झारी भएर आयो त। ल त साथीहरू, अब चाहिँ हाम्रो गाडी लोड भएर सकिसकेको छ। अब यात्रा हाम्रो सुरुवात गर्नुपर्छ वीरगन्जको लागि। गर्मी गर्मी यहीँ भइरहेछ, वीरगन्जतिर कति गर्मी होला होइन। यो सोच्दैमा म अलिकति तर्सिसकेको छु, तराईतिर भन्नु बित्तिकै अलिक सातो जान्छ क्या, यता पाहाडतिर हिँडिरहने बानी। अब यहाँ चाहिँ हाम्रो गाडी छ होइन, टक्क लाएर हाम्रो भाले गाडी। मौसम पनि दामीको छ, एकदमै पानी पर्ला जस्तो छ।
गाडी
गाडी साडी लोड गरेर एकछिन हामी चाहिँ त्यहाँ राजन दाईलाई भेट्न जाँदैछौँ है त। यता हाम्रो दाई पनि हुनुहुन्छ, हाम्रो यहाँ टुपी दाई टक्क लामो कपाल, लामो कपाल पनि पाल्नु भएको छ कि टुपी मात्र हो यो? टुपी मात्रै। यता हाम्रो यहाँ पछाडि आइसक्नुभयो पासा गुरुहरू।
खोइ भतिजा पन्तको गाडीमा कोही त म छचके गाडीमा।
छचके गाडीमा अहिले चाहिँ हामी बसिरहेको छ।
हाम्रो दाइ पनि लाने कि होला बाबु? जाने क्या होला, गएर जाउँ।
त्यही भएर ल पारा एकदम रमाइलो भइरहेछ है त यहाँ। केटाहरू मस्तीमा।
मस्तीमा।
ल अहिले चाहिँ राजन दाईसँग भेटघाट पनि भइसकेको छ। अहिले चाहिँ राजन दाईलाई हामीले भेटेर गएको थियौँ, फेरि हामी लोडसोड गरेर अहिले हामी आइसकेको छौँ। भेटघाटपछि अब हामी यहाँ चिया नास्ता खाएर एकछिन बस्छौँ, रमाइलो गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ। राजन दाई है त, टक्क लगाएर हाम्रो च्यानलमा हजुरलाई स्वागत छ।
ल ल ल, thank you. हाम्रो यो दोस्रो भेट हो, तर पटक पटक धेरैचोटि भेट भइसक्यो, सम्बन्ध भइसक्यो होइन। ल thank you.
मजा भइरहेछ होइन, पानी पनि आइरहेछ। ल चलपल हाम्रो यहाँ कता हो, चलपल बस्तीमा कता गयो यो क्यामेरा?
म त भेटाइदिन्छु नि फेरि। याउ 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 याउ,
पारा रे, कता देखिरहेछ यो
यस्तै पारा हो अब।
बाटै कटिसकेछ।
एउटा एकै एक घुमाइदिन्छ।
चलपल है चलपल। ल अहिले चाहिँ हामी मार्फुतिर कुलेखानी मार्फुतिर आइपुगेको छौँ।
कुलेखानी मार्ग
अब हाम्रो यात्रा तय भइसकेको छ भने वीरगन्जसम्मको यात्रामा अहिले हामी हिँडिरहेको छौँ होइन। यताको बाटो देख्न सक्नुहुन्छ, अलिअलि बाटो चाहिँ यता थोरै निस्किने बाटो कच्ची छ। कहाँसम्म हाम्रो अब कच्ची बाटो चाहिँ
छ अलि, अब 2 किलोमिटर छ होला।
अलि छ 2 किलोमिटर। त्यहाँबाट हामी तल यो भीमफेदीको बाटो निस्किन्छ। भीमफेदी निस्किन्छ, कहाँ निस्किन्छ?
देउरालीमा भीमफेदी, भीमफेदी नै हो देउराली भन्ने।
देउडा निस्किन्छ। ए गाडी साडी आउन सक्छ होइन। पुरै यसरी भिडियो खिच्दा चाहिँ मजा चाहिँ मजा छ क्या होइन। आफूलाई पनि मजा एकदम, मलाई चाहिँ आनन्द आइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट पनि गर्नु होला होइन। अहिले हामी
मार्फु बजार।
मार्फु बजार छौँ है त। पहिला यो बाटो पछि छ क्या यहाँसम्म
पिच थियो अलिअलि, बिग्रिँदै गयो।
भत्किएको? त्यो घाँटी हुइले होला है, त्यसको त लगभग लगभग 4-5 हजार होला।
फेरि बोकेर जानु पर्ला फेरि।
टेन्सन छ भनेको बोकेर नि कहाँ जानु र, अब मच्याक भइसकेको हुन्छ होइन। एक्सिडेन्ट भएको कुरा त के खानु भन्ने हुन्छ नि फेरि, मलाई त त्यस्तै लाग्छ। एक्सिडेन्ट भएको कुरालाई के खानु होइन, त्यत्तिकै किनेर खरिदेर खाएको र त्यो एक्सिडेन्ट परेर त्यो त फेरि मजा हुन्न क्या होइन।
एक्सिडेन्ट गरेर पैसा तिरेर लिएर आएको होइन,
त्यसलाई बरु त्यत्तिकै छोडिदिने हो क्या, बल्ली बल्ली टेन्सन फ्री। तार चाहिँ तलहरू छ क्या गाइजहरू। त्यो त बिल्डिङ धरापमा हो क्या दाइ?
छैन,
के हो नि त्यो उतै वाल उठाएर गराएको हो र त्यो?
वाल तलैदेखि लागेको छ।
के को बिल्डिङ हो त्यो?
होटल हो,
ए बबाल होटल रहेछ त्यहाँ।
लजै रहेछ यता।
Lodge, hotel lodge.
अगाडि पासा गुरु हिँडिरहनु भएको छ होइन, हाम्रो 8410। उहाँ र मेरो कम्बिनेसन अहिले चाहिँ एकदम मिलिरहेको छ। यात्रा क्रममा जस दाजुभाइको अगाडि पछाडि अगाडि पछाडि, म चाहिँ फेरि जहिले पछाडि हिँड्ने कि आनन्द लाग्छ पछाडि, अगाडि हिँडिसकेपछि फेरि अगाडि आनन्द लाग्छ होइन। पछाडि पनि अर्को गाडी अब सँगै सँगै हिँड्ने साथीभाइको गाडी भयो भने चाहिँ मलाई चाहिँ पछाडि ठिक लाग्छ, तर बस्न चाहिँ अगाडि फाइदा हो, किनकि गाडी साडी यताउता केही प्रब्लम भयो भने पछाडि गाडीले यतै हुन्छ नि त, हेल्प गर्न पाउँछ, हेल्प गर्छ, सहयोग मिल्छ। अगाडि जाने गाडी गएकै हुन्छ, अनि पछाडि फेरि त्यही हो, अनि गाडी कटिसिया हुन्छ, बिजोग रमाइलो मात्रै हुन्छ, फेरि टेन्सन छ त्यहाँ पनि।
फेरि पर्खिन्छ।
रोटेपिङ चाहिँ जस बचपनमा त्यो झलुङ्गे खेलेको कोक्रोमा क्या त्यति याद नभए पनि अहिले चाहिँ यहाँनिर
यो बाटोले गर्दा याद दिलायो।
याद दिलायो। चिल टल्केर पुरै यहाँ आउँदो रहेछ, चिल टल्केर चिल किनेर हाल्ने भनेको गाइजहरू हाल्नै मिलिरहेको छैन, यहाँ लफडा भइरहेछ। अहिले हामी सिस्नेरी जाने हो क्या,
खर्पिङको बाटो
हो
सिस्नेरीपट्टि,
हजुर।
हो, निस्किन्छ।
सिस्नेरीपट्टि।
त्यहीँ भेटेर जाने हो हामी। अहिले सिस्नेरी खर्पिङ हुँदै जाने होइन?
ए
हो, त्यहीँबाट हो, उता छुट्टिन्छ, हामी यहाँबाट उता हेर्नु जाने।
ए भनेपछि त त्यो ताल भरे बेला यहाँसम्म आइपुग्छ हो र भनेको,
अँ हो,
आमा हो, कहाँ हो कहाँ हो है
टेन्सन रहेछ त्यहाँ। अनि यो त यहाँ त पुरै टिलपिल्ले हो,
अँ
डेन्जर पो हुने रहेछ त होइन।
उता बुट्टाको डाम छ नि, त्यो खोलाले डाम भएको जस्तो हो क्या, पोखरीले उठ्यो त्यहीसम्म त्यति आउँछ क्या।
ए उहाँ मासम्म त्यहाँ अनि 12-15 फिट त जस्तो देखिन्छ यसो हेर्दाखेरि,
अँ उहाँसम्म होला कति छ अब हेर्दै जाउँ न।
अहिले देखिन्छ होइन उनी
ए एकदम, तर अहिले पानी घटेर तल पुगेको छ कि।
त्यो केटाहरू यतातिर हेलमेट लाउँदैन क्या हो?
कहाँबाट आएर
है उनीहरूको एरिया
एरिया जसको भयो भने सेफ बस्नु पऱ्यो नि।
गाउँघरतिर हेलमेट नै
लाभलाई आफूलाई के।
ए
हरन कता च्याप्पे छ क्या,
अघि हामी तल पुलमा आयौँ नि, त्यहीँसम्म आउँथ्यो उतापट्टि पानी जमेर।
अनि यहाँको बासिन्दाहरूलाई अप्ठ्यारो के त्यस्तो हुँदैन दाइ?
पर्दैन। डुङ्गा छ, मोटर बोट छ।
सब छ है।
शुक्रबार शनिबार त मान्छे एकदम प्याक हुन्छ यहाँ लजतिर। बार्को बजार, यो सिमलाङ बजार, त्यसपछि कलङ्की, अनि मेन ड्याम
त्यस भए त त्यस
यहाँ पनि कलङ्की छ दाइ।
त्यहीँ भएर कलङ्की आउने, सानो कलङ्की यहाँ चाहिँ एउटा गाउँ जस्तो।
त्यो धेरै च्याप्पै छ क्या यता हरन, अलिअलि अर्कै बसेको छ। अब यस्तो साङ्ग्रो बाटोहरू हुन्छ, माथिबाट गाडी आउन सक्छ, हरन बजाउनु पर्ने हुन्छ। ट्राफिकहरूले अब बिना फोकटमा हरन निकालिदिइरहन्छ, टेन्सन मात्र। त्यही भएर त्यो होटल ठुलो होटल बनाउनुला,
अँ
त्यो होटलको मुनिबाट पुरै ताल छ क्या हो,
अँ अहिले छैन, अहिले घटेको छ ताल, त्यो अब देख्छ होला।
टेन्सन भयो नि त अनि। हेत्तेरिका तालै हेर्न नपाएपछि त
यो घरसम्म आइपुग्छ ताल।
यहाँ माथिसम्म।
यो घर बर्खामा धेरै पऱ्यो भने यसको एक तल्ला पुरिन्छ।
ए त्यो घर बनाउने मान्छे त अनि के काम त अनि?
यो त्यही ताल कम भए बेला चलाउने, त्यसपछि फेरि बन्द।
होटल हो
हो पारीको सबै होटेल लजहरू त्यो पारी पारी।
त्यो मासुमै पुग्छ क्या हो?
यो चौरसम्म पुरिन्छ। त्यो रात बाटो छ नि, त्यो बाटो नै पुरिन्छ।
बर्खामा
कुनै बेला चाहिँ हेर्न मन लाग्यो कि मलाई चाहिँ।
हो त नि यार। ए तेरिका यहाँ त डर लाग्दो पो हुने रहेछ त है।
के को त भाइ, अब 5 स्टार होटल छ यहाँ।
हो
ओहो के गाडी आएछ क्या हो र?
त्यस्तै लाग्यो, यहीँ छिराइदिनु पऱ्यो। ऊ यहीँसम्म आउँछ।
बोलेरो आइरहेको थियो।
ल यहाँ
बस
मजा लाग्यो।
के गर्दै सरिरहेछ तलको गियरबक्स
होइन त्यहाँ लिभरको बुस गएर हो क्या?
फेरि आइरहेछ उताबाट गाडी।
के हो यार टेन्सन भयो त।
कुन बाइक बत्ती बालिरहेको छ उसले?
अगाडि त के देख्दैन।
फेरि गाडी आयो र भने
होइन त रोक्नु हो।
अब पिच गर्नेवाला हो यो बाटो।
त्यही ढलान गर्न लागेको जस्तो।
सही हो, त्यति त हुनु पऱ्यो नि होइन?
ए कुन दिन एक दुईवटा गरेर छोडेर हिँड्ने त हेर्न नि यो।
हो पैसा लुडाएर होइन खुलेआम ठेकेदार भागेको अवस्था भनेर
बज्रबाराहीमा त्यस्तो गऱ्यो, त्यहाँ नि भागिदियो।
होइन, एकचोटि ठेकदार भागिसकेपछि फेरि उसैलाई ठेक्का पाउनु त त्यो राजनीति त के न के त होला होइन।
अहिले त्यो अस्ति अघि त्यस्तो नहुनेले त्यस्तो गर्दै गर्दैन नि,
त्यही त, अर्कोचोटि नै उसैले अर्को ठाउँको ठेक्का पाइरहेको हुन्छ।
आइरहेको हुन्छ।
भाग्यो भने चाहिँ सबै जनतालाई झिक्यो भने बस। त्यहाँपछि आधी पैसा त जान्छ होला नेताका होइन।
माथिदेखि बाँड्दै बाँड्दै उसलाई नै कम पाउने हो कि। अनि ऊ पनि
भागे त भने अनि भागेपछि के त्यसलाई समाउनु नसक्ने कस्तो त होइन?
नसमाउने नि, कहाँ समाउँछ नेपालमा, कहाँ
कहाँ त्यही त भनेको होइन, सबै ठगी मिलेरै गरेर हुन्छ अनि टेन्सन त त्यहाँ छ नि त। बाटो चाहिँ अब यो पहिला पिचै थियो पुरै छैन।
छैन।
हिँड्दा हिँड्दा यस्तो बाटोमा हिँड्दा हिँड्दा चाहिँ वाक्कै लाग्छ फेरि, मजा पनि हुन्छ भने चाहिँ घाचाक घुचुक होइन, आनन्द यताउता जिउलाई पनि क्या।
कुलेखानी
ल है त कुलेखानीको ओहो यहाँ रहेछ नि त गाई त आमामामा यार।
माथि छ नि त्यो जङ्गलको घेरा, त्यहाँसम्म पुग्थ्यो कि यो पानी।
ए उहाँ उहाँसम्म आमामामा। ल यहाँनिर चाहिँ
हामी जाने त्यही रोडमा होइन, त्यहाँ तलबाट आउँदै रहेछ।
त्यही हो।
यहाँ त पुरै खतरा रहेछ है यो, यहाँसम्म आइपुग्छ है यो रुख सुख नभए ठाउँमा। आमामा त्यत्तिकै ताल भन्नु मिल्छ त होइन?
ताल भरिने जति त केही बिरुवै उम्रिँदैन नि।
बाटो हेर्नु न बाटो नयाँ यार। यहाँ चाहिँ पहिरो सहिरो आयो भने बाटै ब्लक हुने रहेछ, बन्दै हुने रहेछ।
उहाँ डोजरै कुदिरहेछ।
त्यही त स्काई।
कहाँ? ए ल गयो, सर्वस्व भएछ नि त।
ड्राइभरले के भन्छ, ड्राइभर किन भन्दा त्यो उसले गर्दा
खै
ए यो त उ गर्दाखेरि भत्क्या हो क्या यसरी? त्यो
यो हराउन दियो भने
भिरभिरै नै छ त मान्छेहरू त, भिरभिरै नै छ त। यो स्कुलबाट आयो क्या हो?
खै बच्चाहरू के जान्नु भयो?
स्कुलबाट आएको जस्तो ड्रेस लगाएको छ त।
होला।
तर त्यहाँबाट माथि
ए जिपलाइन रहेछ त यहाँनिर।
जिपलाइन छ, ऊ त्यो पारीको जिपलाइन छ।
ए कति लेख्छ त?
त्यहाँ माथि।
ताल ल कुलेखानीको ताल आइपुग्यो है त हामी 2082 साल होइन?
यत्रो बनाएको रहेछ। हेलो
यतै हाम्रो त यहीँ पुरै हामीलाई सब यहाँ इन्फर्मेसन दिइरहनु भएको छ नि, साहुजी हुनुहुन्छ होइन, टक्क लाएर। यो चाहिँ कुलेखानीको ताल आइपुग्यौँ 2082 साल। भिडियो भइरहेछ कुलेखानीको तालमा। हामी आइपुग्यौँ फाइनल्ली 2082 सालमा पारादुखी। यता ब्रदर ठिक छ नि?
कोकोनट एकदम ठिक छ, रमाइलो भइरहेछ दाइसँग आज यात्रा गर्न पाउँदा।
रमाइलो भइरहेछ नि? यो यो हो नि त। आमामामा के हो यो बिचबिचमा त ड्याम के हो यो
माछा पाल्ने।
त्यहाँ? ए है ए है। ल अहिले चाहिँ हामी यहाँनिर एकछिन यसो गाडी सेलाउने काम भइरहेको छ होइन। चट्ट लाएर हाम्रो यतापट्टि पछाडिपट्टि चाहिँ कुलेखानी, यो चाहिँ कुन ताल हो? कुन ताल हो यो? कुन ताल हो?
यो कुलेखानी ताल।
कुलेखानी ताल हो? ए कुलेखानी ताल। ल हाम्रो चलपल यतातिर भइरहेछ, टक्क लाएर रमाइलो मजा आयो मजा। चलपल हे चलपल बस्तीमा केटाहरू मस्तीमा हे ल यो हो नि त बवाल मजा आइरहेछ होइन। सबजना यहाँ नाचगान हुँदैछ क्या बेला बेलामा त हाम्रो त अनेक हुन्छ नि, अनेक हुन्छ। भाइरल भयो, अब सब भाइरल हो नि। यता चाहिँ यहाँ देख्न सकिन्छ होइन, ताल छ, यता ताल छ, यता हाम्रो बिहाल छ भने त हाम्रो नि यहाँ पुरै खतरा त। या या कडा आयो है, कडा प्रस्तुति त ल सही हो खै त कता गर्ने सबिन ब्रदर यार। ल बबाल है त। ल यस्तो गरिदिन्छु नि त। ए हुँदैन क्या, त्यस्ता त छुपा रुस्तम गर्नेहरूलाई त पुरै एकदम भाइरल बनाइदिनु हो नि त। नमिल्ने हो कि नमिल्ने हो? ल साथीहरू अहिले चाहिँ हामी यता को बाटो भएर आइरहेछौँ होइन, भीमफेदीको बाटो।
होइन
सुस्नेरीतिर जानु लाग्यो होइन, सुस्नेरी होइन तल।
त्यहाँ पुग्नु पर्दैन हामी, त्यही कुलेखानी जाने।
ए माथि उतैबाट जाने बाटो छ।
पासपोर्ट चाहिँदैन?
पासपोर्ट चाहिँदैन।
पासपोर्ट नभइकन भयो भने त अनि टेन्सन भइगयो नि फेरि।
सुनेरी बजार अहिले त बाटो बिग्रिएको छ यो होइन।
ओहो ट्राफिक रहेछ यार, के हुन्छ त। साथीहरू अहिले चाहिँ हामी भीमफेदी छौँ। यतातिर अब खानासाना खाइयो, यतातिर बसिन्छ। भोलि यहाँनिरबाट उठेर बिहान चाहिँ जानुपर्ने हुन्छ होइन। अब हाम्रो भिडियो के कस्तो लाग्यो, आज चाहिँ हामी कुलेखानीको बाटो भएर आएको है, के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, हजुरहरूको दिन शुभ रहोस्। नमस्कार, बाई बाई।